नमस्कार, म लक्ष्मी तिवारी। नेपाली विषयको आजको कक्षामा हामी कक्षा 6 को पाठ 11 अन्तर्गत रहेर सम्पत्तिभन्दा शिक्षा ठूलो भन्ने वाद विवादको सस्वर वाचन गर्नेछौँ र वाद विवाद लेखन र बोलाइ सम्बन्धमा पनि छलफल गर्नेछौँ। अब भने पाठतर्फ लागौँ है त। आज हामी सम्पत्तिभन्दा शिक्षा ठूलो भन्ने वाद विवाद अन्तर्गत रहेर सबैभन्दा पहिले वाद विवाद लेख्दा ध्यान दिनुपर्ने कुराहरू सन्दर्भमा चर्चा गर्छौँ र त्यसपछि वाद विवादको अर्थात् यो सम्पत्तिभन्दा शिक्षा ठूलो भन्ने वाद विवादको सस्वर वाचन गर्छौँ र अन्त्यमा यस वाद विवाद अर्थात् यस पाठभित्र रहेका कठिन शब्दहरूको अर्थ सम्बन्धमा चर्चा गर्नेछौँ। आजको कक्षामा हामी एकमा ढाँचा पहिचान गर्नेछौँ। के को? वाद विवादको, जस अन्तर्गत वाद विवाद लेख्दा ध्यान दिनुपर्ने कुराहरू के के रहेछन् भन्ने सन्दर्भमा चर्चा गर्नेछौँ। दोस्रोमा सस्वर वाचन गर्नेछौँ। सोही ढाँचाका आधारमा हामीले सम्पत्तिभन्दा शिक्षा ठूलो भन्ने वाद विवादको सस्वर वाचन गर्नेछौँ र तेस्रोमा कठिन शब्दको अर्थ सम्बन्धमा छलफल गर्नेछौँ। सबैभन्दा पहिले वाद विवाद लेख्दा के कस्ता कुरामा ध्यान दिनुपर्ने रहेछ भन्ने कुराको चर्चा गरौँ है त। हेर्नु, वाद विवाद लेख्दा ध्यान दिनुपर्ने कुराहरूमा प्रथम तीनवटा बुँदाहरू छन् यहाँ। सबैभन्दा पहिले हामीले वाद विवाद लेख्दा प्रश्नमा दिए अनुसारको शीर्षक लेख्नुपर्छ। शीर्षक छुटाउनु हुँदैन। शीर्षक भनेको कुनै पनि लेख रचनाको टाउको हो। जसरी टाउको बिना कुनै प्राणी अर्थात् मानिसको अस्तित्व हुँदैन, शीर्षक बिना पनि वाद विवाद अर्थात् कथा निबन्ध हामीले जे लेखे पनि त्यसको अस्तित्व रहँदैन। त्यसैले हामीले सबैभन्दा पहिले वाद विवाद लेख्दा पनि शीर्षक नै राख्नु पर्दछ। त्यसपछि शीर्षक राखिसकेपछि सभाध्यक्ष लगायत उपस्थित सम्पूर्ण व्यक्तिहरूलाई आवश्यकता अनुसार हामीले सम्बोधन गर्नुपर्छ। सम्बोधनको भाग पनि छुटाउनु हुँदैन। सम्बोधनमा छुट्टै अङ्क राखिएको हुन्छ। त्यसैगरी सम्बन्धित विषयको पक्ष अथवा विपक्षबाट केबाट बोल्ने हो, कुन तर्फबाट बोल्ने हो, अभिव्यक्ति दिने हो, सोको हामीले परिचय दिन पनि छुटाउनु हुँदैन। सुरुवातमा यी तीनवटा पक्षलाई हामीले ख्याल गर्नुपर्छ र बोल्दा पनि हामीले पहिला सम्बोधन गर्नुपर्छ। सम्बोधन गर्दा जस्तै त्यहाँको माहौल हेरेर आदरणीय यस सभाका सभाध्यक्ष महोदय, हाम्रा विद्यार्थीका विचारहरूलाई न्यायको तराजुले जोख्न तत्पर रहनुभएका निष्पक्ष निर्णायक मण्डल, मेरा अत्यन्त सम्माननीय गुरुवर्गहरू, विजयको माला पहिरिन उद्धत रहनुभएका प्रतिद्वन्द्वी मित्रहरू र उपस्थित सम्पूर्ण विद्यार्थी साथीहरूमा म रामप्रसाद श्रेष्ठको न्यानो अभिवादन स्वीकार्नुहोस्, नमस्कार। अथवा म सीता सापकोटाको न्यानो अभिवादन स्वीकार्नुहोस्, नमस्कार भनेर हामीले सुरुमा यसरी सम्बोधन गर्नुपर्छ। र सम्बोधन गरिसकेपछि आफ्नो शीर्षकको परिचय अथवा पक्षबाट बोल्ने हो कि विपक्षबाट बोल्ने हो सोको परिचय दिनुपर्छ। जस्तै आज म वैदेशिक रोजगार भन्दा स्थानीय स्वरोजगार नै उत्तम हो भन्ने शीर्षकको पक्षबाट आफ्ना तर्कहरू राख्न गइरहेकी छु भनेर हामीले त्यसरी फेरि शीर्षकको परिचय, शीर्षकलाई खुलाउने काम गर्नुपर्छ। अब अर्को बुँदा हेर्नुहोस्। उचित किसिमको सम्बोधन र आफ्नो विषयको परिचय दिइसकेपछि विपक्षी मित्रका कमी कमजोरीहरू केलाई आफ्नो तर्कद्वारा विषयवस्तुको पुष्टि गर्दै जाने। त्यसैगरी आफू कुन विषयमा बोल्न लागि छ, आफ्नो विषयलाई सहयोग हुने र पुष्टि हुने प्रमाण, तर्क र बलिया उदाहरणहरू प्रस्तुत गर्दै जानुपर्छ। आफ्नो विषयवस्तुसँग मिल्ने खालको के हो प्रमाण, प्रमाण चाहियो, बोलेर मात्रै हुँदैन, तर्कसङ्गत प्रमाण त्यहाँ आवश्यक पर्छ र बलिया उदाहरणहरू समेत प्रस्तुत गर्दै जानुपर्छ। त्यसैगरी शिष्ट भाषामा संयमित भएर बोल्नुपर्छ। बोल्न लागेको भन्दैमा जस्तो मन लाग्यो त्यस्तै भाषाको प्रयोग गर्ने, अशिष्ट ढङ्गका शब्दहरूको प्रयोग गर्ने, अशिष्ट ढङ्गले बोल्दै जाने, अशिष्ट पाराका शब्दहरूको प्रयोग गर्ने, त्यस्तो गर्यौँ भने हाम्रो बोलाइ प्रभावकारी हुँदैन। त्यसैले आफ्ना विपक्षी मित्रको खण्डन गर्दा पनि संयमित भएर तर्कपूर्ण प्रस्तुति हुनुपर्छ र 3 अनुच्छेदभित्र हामीले वादविवाद लेखेर सकाउनुपर्छ र अन्त्यमा धन्यवाद लेख्नुपर्छ र बोल्दा पनि बोल्ने क्रममा पनि धन्यवाद भन्नुपर्छ। अब हामी यही माथि चर्चा गरिएका वादविवाद लेख्दा ध्यान दिनुपर्ने कुराहरू र बोल्दा ध्यान दिनुपर्ने कुराहरूको आधारमा पाठको वादविवादको सास्वरवाचन गर्नेछौँ र मैले त्यहाँ पनि यी नियमहरूको आधारमा के कस्ता कुराहरू दिएको छ सोको त्यसलाई समेत खुलाउनेछु। सबैभन्दा पहिले वादविवाद सञ्चालन गर्दा के कसरी गर्नुपर्ने रहेछ भन्ने कुरा यहाँ खुलाइएको छ, अब ध्यान दिनुहोस्। र यहाँ रहेको वादविवाद अर्थात् सञ्चालन गर्दा ध्यान दिनुपर्ने कुराहरू लगायतका सबै कुराहरू अथवा पक्ष विपक्षबाट बोलेका कुराहरू पनि यहाँ दिएको छ। ध्यानपूर्वक सुन्नुहोस् र आफूले पनि वादविवादमा बोल्दा के कसरी बोल्नुपर्ने रहेछ, के कस्तो तयारी गर्नुपर्ने रहेछ भन्ने कुरा पनि ध्यान दिनुहोस् र कुनै शीर्षकमा रहेर आफ्ना परिवारका सदस्य साथीहरूलाई राखेर पनि वादविवादमा बोल्ने अभ्यास गर्न सक्नुहुन्छ तपाईले यहाँको वादविवाद सुनिसकेपछि र हेरिसकेपछि। सम्पत्तिभन्दा शिक्षा ठूलो। शुक्रबारको दिन दिउँसो 1 बजे महाकाली उच्च माविको प्राङ्गणमा वादविवादको मञ्च तयारी अवस्थामा छ। सबैजना उपस्थित भएर आआफ्नो कुर्सीमा आसन ग्रहण गरेपछि अतिथिहरूलाई आसन ग्रहणको अनुरोधपछि नेपाली विषयका शिक्षक सन्तोष परियार उद्घोषण सुरु गर्नुहुन्छ। सभाध्यक्षका लागि प्रधानाध्यापकलाई अनुरोध गरिन्छ। विद्यालयको अंग्रेजी, विज्ञान र सामाजिक विषयका 3 जना शिक्षकहरूलाई निर्णायकका रूपमा घोषणा गरिन्छ। समय पालकमा शिक्षक सिर्जना पौडेल रहेकी छिन्। उद्घोषक वादविवादमा भाग लिने विद्यार्थीहरूले पालना गर्नुपर्ने मुख्य मुख्य नियम यस प्रकार छन्। पहिलो नियम छ, प्रत्येक वक्तालाई 5 मिनेटको समय दिइनेछ। 4 मिनेटमा पहिलो घन्टी बज्छ र निष्कर्षतिर लाग्नुपर्छ। दोस्रोमा छ, व्यक्तिगत आक्षेप, गाली गलौज र अशिष्ट भाषाको प्रयोग गर्नु हुँदैन। तेस्रोमा छ, आआफ्ना पक्षमा गहकिला तर्कहरू दिएर विपक्षका तर्कहरूको खण्डन गर्नुपर्छ। त्यसैगरी चौथोमा ध्यान दिनुपर्ने कुरा छ, समयको राम्ररी ख्याल गर्नुपर्छ। 5 मिनेटको अन्तिम घन्टी लागेपछि बोलेको कुरालाई मूल्याङ्कनमा समेटिने छैन। हामीले वादविवादमा बोल्दा पनि यस्तै शिष्ट भाषाको प्रयोग गर्नुपर्छ। व्यक्तिगत आक्षेप लगाउनु हुँदैन, गाली गलौज र अशिष्ट भाषाको प्रयोग गर्नु हुँदैन, गहकिला तर्कहरू दिएर विपक्षीका तर्कहरूको खण्डन गर्नुपर्छ र समयको राम्रोसँग पालना गर्नुपर्छ। र 5 मिनेटको अन्तिम घन्टी बजेपछि हामीले त्यहाँको नियमलाई उल्लङ्घन गरेर बोल्यौँ भने हामीले त्यसपछि बोलेको कुरामा अङ्क पाइने छैन। उद्घोषक सन्तानलाई सम्पत्तिभन्दा शिक्षा ठूलो हुन्छ भन्ने विपक्षको पक्षमा आफ्ना तर्क प्रस्तुत गर्न उमा सापकोटा आउँदैछिन्। उमा सापकोटा मञ्चतिर लाग्छिन्। सभाबाट जोरदार ताली बज्छ। उमा सापकोटा: यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिवर्ग, गुरुवर्ग, निर्णायकज्यूहरू र प्यारा साथीहरू, आज म सन्तानलाई सम्पत्तिभन्दा शिक्षा ठूलो हुन्छ भन्ने विषयमा आफ्ना तर्क राख्दैछु। वास्तवमा सन्तानलाई सम्पत्तिभन्दा शिक्षा ठूलो हुन्छ। आजको युग भनेको ज्ञान र विज्ञानको युग हो। यस युगको आवश्यकता सम्पत्तिभन्दा शिक्षा हो भन्ने कुरामा कसैको दुई मत छैन।
शिक्षाको अनुकूल प्रभावबाट नै सन्तानलाई दिएको सम्पत्ति क्रमिक रूपमा नष्ट हुँदै जान्छ, तर शिक्षा नष्ट हुँदैन। सन्तान सम्पत्तिले होइन, शिक्षाले गर्दा असल हुन्छन्। असल व्यक्तित्वको विकास शिक्षाबाट मात्र सम्भव छ। व्यक्तिको अठोट, क्रियाशीलता र सिर्जना सम्पत्तिबाट होइन, शिक्षाबाट मात्र प्राप्त हुन्छ। पछि आउने मित्रहरूले सन्तानलाई शिक्षाभन्दा सम्पत्ति ठूलो हुन्छ भन्दै आफ्ना तर्क प्रस्तुत गर्नुहोला। त्यसो भन्नु उपयुक्त हुँदैन। सूर्यको अगाडि बत्ती भने जस्तै सूर्य शिक्षा हो भने बत्ती सम्पत्ति हो। बत्तीले सानो ठाउँमा उज्यालो छर्छ। आदिकवि भानुभक्त, महाकवि देवकोटा सम्पत्तिले होइन, शिक्षाले गर्दा महान भएका हुन्। यदि सम्पत्तिले शिक्षा प्राप्त गर्न सकिने भए संसारमा सबै विद्वान हुने थिए। सुकरात, प्लेटो, अरस्तु सम्पत्तिले होइन, शिक्षाले गर्दा असल सन्तान, असल व्यक्तित्व भएका हुन्। पहिलो घन्टी बज्छ। त्यसैले प्रत्येक सन्तानमा असल चेतनाको विकास गर्नका लागि सम्पत्ति होइन, शिक्षा आवश्यक छ। शिक्षाको शक्तिको सीमा छैन। यसले व्यक्ति, समाज र राष्ट्रलाई नै प्रगतितर्फ उन्मुख गराइरहेको हुन्छ। शिक्षाले नै बालकको जीवनलाई सरल, सहज, अनुशासित, स्वावलम्बी र सहयोगी बनाउँछ। दोस्रो घन्टी बज्छ। यति भन्दै समय सकिएकाले म आफ्ना कुरा यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। सभाबाट ताली बज्छ। उद्घोषक, अब सन्तानलाई सम्पत्ति ठूलो हुन्छ भन्ने विषयमा आफ्ना तर्क अघि सार्न पासाङ लामालाई निम्त्याउँदैछु। सभाबाट ताली बज्छ। पासाङ लामा, आदरणीय सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, निर्णायक वर्ग, आदरणीय गुरुवर्ग र मेरा प्यारा साथीहरू, आज म यस वादविवाद प्रतियोगितामा सन्तानलाई सम्पत्ति भन्ने विषयमा आफ्ना तर्कहरू राख्दैछु। अर्थात् मेरो विचार सन्तानलाई शिक्षाभन्दा सम्पत्ति ठूलो हो भन्ने रहेको छ। मित्रहरू, पूर्ववक्ता मित्रले सम्पत्तिलाई तुच्छ वस्तु ठान्नुभयो, त्यो उहाँको भ्रम मात्र हो। साथीहरू, यो समय सम्पत्तिको समय हो। सन्तानलाई सम्पत्ति बिना कुनै पनि काममा अघि बढाउन सकिँदैन। सम्पत्ति छ भने सबै थोक छ, तर सम्पत्ति छैन केही पनि हुँदैन। शान्ति, सिर्जना, यश, कीर्ति, सुख, सुविधा, आराम जस्ता कुरामा सम्पत्तिकै ठूलो भूमिका रहेको हुन्छ। विश्वमा बिल गेट्स किन प्रख्यात भए? अमेरिका, चीन, बेलायत आदि देश किन शक्तिशाली राष्ट्र भए? यो सबै उनीहरूसँग भएको प्रशस्त सम्पत्तिको परिणाम हो। चन्द्रमामा पुग्ने कामदेखि लिएर अन्तरिक्ष यानको विकासमा त्यही सम्पत्तिले नै सहयोग गरेको छ। सम्पत्ति बिना व्यक्तिले शिक्षा पनि आर्जन गर्न सक्दैन। हाम्रो जस्तो खान लाउन समस्या भएको देशमा त झन सम्पत्ति नै चाहिन्छ। आज कति व्यक्ति सम्पत्तिको अभावमा उपचार नभएर मृत्युको मुखमा छटपटाइरहेका छन्। मान्छेले जति पनि विद्या आर्जन गर्छ त्यो सब सम्पत्तिकै लागि हो। ढुङ्गाको भर माटो र माटोको भर ढुङ्गा भने जस्तै व्यक्तिको सम्पत्ति र सम्पत्तिको भर व्यक्ति हो। विद्यालय, अस्पताल, सडक, उद्योग स्थापना गर्न शिक्षाले मात्र कहाँ सम्भव छ र? यसका लागि सम्पत्ति नै चाहिन्छ। पहिलो घन्टी बज्छ। अन्त्यमा सन्तानको सुख सुविधा र सम्पन्नताका लागि सम्पत्ति आवश्यक छ। सम्पत्ति भएन भने मानिस कुपोषणको शिकार बन्छ। आजको ज्ञान र विज्ञानको प्रयोग सुख र सम्पन्नताका लागि प्रयोग गर्नुपर्छ। दोस्रो घन्टी बज्छ। यति भन्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। सभाबाट जोरदार ताली बज्छ। उद्घोषक, हामीले पक्ष र विपक्षका खँदिला कुराहरू सुन्यौँ। अब फेरि पक्षका आफ्ना तर्कहरू राख्न आउँदै हुनुहुन्छ निता यादव। आदरणीय सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, गुरुवर्ग, निर्णायकज्यूहरू र प्यारा साथीहरू, आजको वादविवाद प्रतियोगितामा म सन्तानलाई शिक्षा ठूलो भन्ने पक्षमा आफ्ना तर्कहरू प्रस्तुत गर्दैछु। शिक्षा मानव विकासको प्रेरणाको स्रोत हो। शिक्षाले मानिसलाई सही बाटोमा हिँडाउँछ। विवेकी, ज्ञानी र विनयशील बनाउने माध्यम शिक्षा नै हो। शिक्षालाई न त चोरले चोर्न सक्छ, न त कसैले हरण गर्न सक्छ, न दाजुभाइका बीचमा बाँड्नुपर्छ। सम्पत्ति खर्च गर्दा नासिन्छ, तर शिक्षा जति खर्च गर्यो उति बढ्दै जान्छ। शिक्षा नै त्यो धन हो जुन संसारकै उत्कृष्ट धन हो। समाजमा व्याप्त कुरीति, अज्ञानता हटाई असल नागरिकको उत्पादनमा शिक्षाले नै ठूलो भूमिका खेलेको हुन्छ। मेरो पूर्ववक्ता मित्रले भन्नुभयो, जीवन सुख सहेलका लागि हो। यसो भन्नु सरासर गलत हो। प्रसिद्ध विद्वान Albert Einstein, Louis Pasteur, Madame Curie सम्पत्तिले गर्दा संसारमा प्रख्यात भएका होइनन्। शिक्षा चेतनाको आधार हो भन्ने कुरा मेरो विपक्षी मित्रले किन बिर्सनु भएको? सिद्धार्थ गौतमले राजसी सुख शैलको त्यागबाट सुख र शान्ति फेला पार्न नसकेको कुरालाई किन बिर्सिनु भएको? शिक्षाको महत्त्वलाई बुझेर अगाडि बढ्नु बुद्धिमानी ठहरिन्छ। ओडारमा बस्ने मान्छे आज अन्तरिक्षमा बस्ती बसाउने तर्खरमा हुनुको कारण शिक्षा नै हो, सम्पत्ति होइन। पहिलो घन्टी बज्छ। त्यसैले म निष्कर्षमा के भन्न चाहन्छु भने सन्तानलाई सम्पत्ति दिनुको सट्टा शिक्षा दिएर व्यक्ति, समाज र राष्ट्रको विकासमा लगाउन सक्नुपर्छ। दोस्रो घन्टी बज्छ। यति भन्दै मेरा तर्कहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। सभाबाट ताली बज्छ। यसै किसिमले अन्य व्यक्तिहरूको वक्तव्यको पालो सकिन्छ। उद्घोषकले क्रमशः निर्णायकहरूको निर्णय, प्रमुख अतिथिको मन्तव्य, पुरस्कार वितरण तथा सभाध्यक्षको वक्तव्यसहित सभा विसर्जन गर्न अनुरोध गर्छन्। ती काम सम्पन्न भएपछि वादविवाद प्रतियोगिता समाप्त हुन्छ। हामीले वादविवादको ढाँचाका आधारमा यो पाठको सम्पत्तिभन्दा शिक्षा ठूलो भन्ने वादविवाद पनि सस्वरवाचन गर्यौं। आज हामीले वादविवाद लेख्ने नियमहरूको आधारमा सम्पत्तिभन्दा शिक्षा ठूलो भन्ने वादविवादको वाचन गर्यौं। अब म तपाईहरुलाई केही गृह कार्यहरू दिन्छु। यी गृह कार्यहरू पूरा गर्नुभयो भने तपाईहरु वादविवाद लेख्न मात्रै नभएर बोल्न पनि उत्तिकै राम्रो बन्नुहुनेछ। तपाईहरुको लागि आज गृह कार्यहरू रहेका छन्। एकमा गाउँले जीवनभन्दा सहरिया जीवन बेस भन्ने शीर्षकको पक्ष विपक्षबाट संवाद लेख र बोल्ने अभ्यास गर। दुईमा माथिको वादविवादलाई वादविवादमा बोले जस्तै गरी आरोह अवरोह मिलाएर पढ। तीनमा वादविवादमा आफूलाई कठिन लागेका शब्दको सूची बनाऊ र अर्थ खोजेर पढ। आशा गर्छु आजको कक्षामा तपाईहरूले वादविवाद लेख्ने तरिका र वादविवादमा कसरी बोल्ने भन्ने जस्ता तरिकाहरू पक्कै पनि बुझ्नुभयो होला। हाम्रो यस कक्षाको बारेमा केही समस्या वा सुझावहरू छन् भने हामीलाई भन्न नभुल्नुहोला। हामी सक्दो सहयोग गर्नेछौँ। हामीलाई सल्लाह वा सुझाव पठाउने ठेगाना रहेको छ learning@deerwalk.edu.np। फेरि पनि नयाँ कक्षाका साथ उपस्थित हुने नै छु। धन्यवाद।